नमस्कार, कार्यक्रम औद्योगिक गाउँपालिका बुढीगंगामा यहाँहरू सबैलाई स्वागत छ। म भूमिका पाखरिन। मोरङको बुढीगंगा गाउँपालिकाको प्रस्तुति औद्योगिक गाउँपालिका बुढीगंगा कार्यक्रम प्रत्येक महिनाको अन्तिम बिहिबार एनटिभी इटरीबाट यसै समयमा प्रसारण हुने गर्दछ। मोरङको बुढीगंगा गाउँपालिकाको गतिविधिलाई आम जनतासम्म पुर्याउने तथा गाउँपालिकाले गरेका राम्रा कामलाई अन्यका लागि सिकाइ बनाउने यस कार्यक्रमको उद्देश्य हो। बुढीगंगा गाउँपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन, पूर्वाधार र उद्योग क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यलाई पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। बुढीगंगा गाउँपालिकाले गरेको काम स्थानीयसम्म पुर्याउने र स्थानीयका गुनासो र चासोलाई गाउँपालिकासम्म पुर्याउन औद्योगिक गाउँपालिका बुढीगंगा कार्यक्रमलाई पुलको रूपमा प्रयोग गर्नेछौँ। आजको अङ्कमा बुढीगंगा गाउँपालिकाको न्यायिक समिति सम्बन्धी रिपोर्ट, न्यायिक समितिको न्याय निरूपण प्रक्रिया, क्षेत्राधिकार र योजनाबारे बुढीगंगा गाउँपालिकाकी उपाध्यक्ष एवं न्यायिक समितिकी संयोजक अमृता कुमारी गच्छदारसँग गरिएको कुराकानी र त्यसपछि गाउँपालिकासँग जनताको अपेक्षा र गुनासो प्रस्तुत गर्नेछौँ। संविधानको धारा 217 बमोजिम गाउँपालिकामा उपाध्यक्ष र नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गर्ने व्यवस्था छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 मा सामान्य खालका स्थानीय झैझगडा, साँच सिमाना, घरेलु हिंसा जस्ता विवादहरूलाई खास गरी मेलमिलाप मार्फत निरूपण गर्ने जिम्मा न्यायिक समितिलाई दिइएको छ। यसै अधिकारको प्रयोग गरी मोरङको बुढीगंगा गाउँपालिकाले न्यायिक समितिको कार्यविधि सम्बन्धी ऐन पारित गरी जनतालाई छिटो, छरितो र सरल रूपमा न्यायिक अधिकार दिँदै आएको छ। बुढीगंगा गाउँपालिकाको न्यायिक समितिप्रति जनताको विश्वास बढेका कारण चालु आर्थिक वर्षको साउन र भाद्र महिनामा 15वटा उजुरीहरू दर्ता भएका छन्। गत वर्षको 28 गरी 43वटा उजुरीहरू न्यायिक निरूपणको प्रक्रियामा रहेको बुढीगंगा गाउँपालिकाको न्यायिक समितिले जनाएको छ। आजको पहिलो प्रस्तुतिमा न्यायिक समितिमा मुद्दा चाप सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछौँ।
मोरङको बुढीगंगा गाउँपालिकाको न्यायिक समितिप्रति स्थानीयको विश्वास बढेपछि उजुरी दिनेको संख्या पनि बढेको छ। चालु आर्थिक वर्ष 2080-81 को साउन महिना यता न्यायिक समितिमा 15वटा नयाँ मुद्दाहरू दर्ता भएका छन्। गत वर्षको 28वटा मुद्दा गरी अहिले बुढीगंगा गाउँपालिकामा 43वटा मुद्दाहरू मेलमिलापको प्रक्रियामा रहेका छन्। संविधानको धारा 217 बमोजिम गाउँपालिकामा उपाध्यक्ष र नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गर्ने व्यवस्था छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 मा सामान्य खालका स्थानीय झैझगडा, साँध सिमाना, घरेलु हिंसा जस्ता विवादहरूलाई खास गरी मेलमिलाप मार्फत निरूपण गर्ने जिम्मा न्यायिक समितिलाई दिइएको हुन्छ। न्यायिक समितिले करिब 2 दर्जन मामिलामा निर्णय दिन वा मेलमिलाप गराउने अधिकार दिएको छ। यसका लागि बुढीगंगा गाउँपालिकाले न्यायिक समितिको कार्यविधि सम्बन्धी ऐन समेत पारित गरिसकेको छ। बुढीगंगा गाउँपालिकामा सबैभन्दा बढी सात सिमाना र जग्गा विवादको उजुरी पर्ने गरेको र त्यसपछि घरेलु हिंसा, कुटपिट र खाना लाउन नदिएको जस्ता उजुरी पर्ने गरेको न्यायिक समितिका कर्मचारी निश्चलता कार्कीले जानकारी दिनुभयो।
सबैभन्दा त बढी यो जग्गा किचलो सम्बन्धी नै आउँछ। यो हाम्रो न्यायिक समितिमा चाहिँ बढीभन्दा बढी जग्गा किचलो, त्यसपछि यही घरेलु हिंसा, खाना लाउन नदिएको, कुटपिट गरेको, अनि केही सम्बन्ध विच्छेद गरे पाऊँ श्रीमानले हेला गर्नुभयो, यस्तो पनि आएको छ। अनि के के केसहरू चाहिँ अब श्रीमती पनि श्रीमान श्रीमतीको केसहरू पनि आएको छ। अनि यस्तै घरेलु हिंसा सम्बन्धी, तर बढी चाहिँ जग्गा किचलो।
बुढीगंगा गाउँपालिकामा हप्ताको 2 दिन मंगलबार र बिहिबार इजलास बस्ने गर्दछ। तर मुद्दाको चाप बढी भएमा इजलास बस्ने दिन बढाएर 4 दिनसम्म पुर्याउने गरिएको न्यायिक समितिले जनाएको छ। न्यायिक समितिको उजुरी प्रशासक रिटायर भएका कारण अहिले बुढीगंगा गाउँपालिकाको न्यायिक समितिमा अन्य कर्मचारीहरूलाई खटाइएको छ। यसले गर्दा न्यायिक निरूपणमा समस्या भएको न्यायिक समितिकी कर्मचारी निश्चलता कार्कीले जानकारी दिनुभयो।
भन्दा पनि हामी चाहिँ अर्को शाखाको हौँ अहिलेको लागि। अब जे हो त्यो भन्दा चाहिँ हामी चाहिँ अर्को शाखाकोले हेरिरहेको छौँ। कर्मचारीकै अलिकति व्यवस्थापन नभएर जेठदेखि उहाँ सर रिटायर हुनुभयो, त्यहाँ जुन शाखामा काम गर्नुहुन्थ्यो उहाँ चाहिँ वैशाख अन्तिम जेठतिर रिटायर हुनुभयोदेखि चाहिँ जेठतिरदेखि चाहिँ हामीले हेर्न थालेको हो। तर हामीलाई अलिकति लोड चाहिँ जस्तो आफ्नो शाखा पनि हेर्दा अनि त्यो शाखा पनि हेर्दाखेरि अलिकति गाह्रो चाहिँ भएको छ। त्यसमा अलिकति व्यवस्थापन चाहिँ गर्नु पर्ला कार्यालयले।
बुढीगंगा गाउँपालिकाले बढीमा 15 दिनमा एउटा उजुरी टुङ्ग्याउने गरी छलफल र न्यायिक प्रक्रिया थाल्ने गरेको भए पनि कुनै कुनै उजुरी न्यायिक निरूपण प्रक्रिया लम्बिने गरेको न्यायिक समितिले जनाएको छ। छिटो, छरितो र समयमा नै न्याय दिलाउने उद्देश्यले पालिका स्तरमा गठन गरिएको न्यायिक समितिप्रति बुढीगंगा गाउँपालिकावासी उत्साहित नै देखिएका छन्।
न्यायिक समिति सम्बन्धी रिपोर्टपछि बुढीगंगा गाउँपालिकाको न्याय निरूपण प्रक्रिया, यसको क्षेत्राधिकार र आगामी योजनाबारे उपाध्यक्ष एवं न्यायिक समितिकी संयोजक अमृता कुमारी गच्छेदारसँग गरिएको कुराकानी अबको पालोमा।
औद्योगिक पालिका बुढीगंगा कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो जुन अहिले बुढीगंगा गाउँपालिकामा जुन न्यायिक समिति छ नि, त्यसको तपाईँ संयोजक पनि हुनुहुन्छ, उपाध्यक्ष पनि हुनुहुन्छ। के छ यो न्यायिक पालिकाले न्यायिक समितिहरूले चाहिँ कसरी काम गरिरहेछ र अहिलेसम्म यो आर्थिक वर्षमा चाहिँ कतिवटा मुद्दाहरू चाहिँ दर्ता भएर अनि के फैसलाहरू या मेलमिलापहरू गराउनु भएको छ?
हाम्रो अहिले बुढीगंगा गाउँपालिकामा न्यायिक समितिमा यो वर्षको हाम्रो भनौँ न 80-81 मा चाहिँ हामीले नयाँ मुद्दा दर्ता चाहिँ 15वटा चाहिँ हाम्रो दर्ता भएको छ हैन। र अहिलेसम्म हाम्रो पुरानोलाई त्यो जुन छ पहिलाको हाम्रो पुरानो गत वर्षको जुन जुन मुद्दाहरू अब ऊ थियो विवादहरू त्यसलाई चाहिँ अब त्यो चाहिँ 28वटा छ। अहिले जम्मा दुईटै मिलाएर हामीले चाहिँ 43वटा मुद्दा चाहिँ हामीले विवादहरू हेरिराखेका छौँ।
अनि यो बाँकी मुद्दाहरू चाहिँ किन तपाईँहरूले हेर्न उपभोग गर्न नसक्नु भएको त?
होइन, यस्तो अब किनभने अब अन्तिम अन्तिम बेलामा जस्तै अब जेठ असाढमा अब त्यो दर्ता भएको विवादहरू हामीले चाहिँ त्यो आर्थिक वर्षमा चाहिँ अब दुईचोटि तिनचोटि हामीले अब मेलमिलापमा पठाउँछौँ। सुरुमा मेलमिलापमा पठाइसकेपछि फेरि चाहिँ हाम्रो न्यायिक समितिमा ल्याएर हामीले त्यहाँ छलफल गर्दै जाँदाखेरि ढिलो लामो प्रक्रिया हुँदाखेरि अनि हामीले चाहिँ अब यो नयाँ वर्षमा तानेर यो आर्थिक वर्षमा हामीले राखेर अनि अहिले चाहिँ जे होस् हाम्रो धेरै मेलमिलाप पनि भएको छ र अझै बाँकी पनि छ र कतिपय हामीले अब यहाँ नमिलेपछि उहाँहरू वादी प्रतिवादीहरूलाई अनि त्यो जिल्ला अदालतलाई पनि पठाएको छु।
जस्तै 28वटा जुन विगतका मुद्दाहरू आयो भनेर भन्नुभएको थियो नि, त्यो के कारणले चाहिँ अब यो सरेर यो आर्थिक वर्षमा आएको?
यस्तो अब त्यहाँ चाहिँ नि त्यही अघि मैले भने नि अब अन्तिममा जे असारतिर दर्ता हुन्छ, दर्ता भइसकेपछि हामीले 7 दिनसम्म त हामीले उहाँलाई प्रत्युत्तर जोड्नको लागि हामी टाइम दिन्छौँ र त्यो टाइम आइसकेपछि फेरि हामी वार्डको मेलमिलापमा हामी पठाउँछौँ र चाहिँ हाम्रो प्रक्रिया नै त्यही हो। वार्डको मेलमिलापमा पठाएर सम्बन्धित वार्डमा जुन जुन वार्ड को चाहिँ उजुरी छ त्यही वार्डमा सम्बन्धित वार्डमा मेलमिलापकर्ताहरू हुनुहुन्छ प्रत्येक वार्डमा। त्यहाँ चाहिँ उहाँहरूले अब मिलाउन नसकेर पालिका जुन आउँछ न्यायिक समितिमा अनि त्यो विवादहरू हामीले पुनः उहाँहरूलाई चाहिँ दिएर तारिक दिएर छलफल गराउने क्रममा अनि चाहिँ उहाँहरूको अब कुनै अब उहाँहरूले वादी नआएपछि प्रतिवादीहरू नआएपछि अलिक तारिक लिँदा लिँदै समय नभ्याएपछि उहाँहरूले तारिक लिँदा लिँदै ढिलो भएको होला, भएको छ।
यो जुन तपाईँहरूको यो जुन ऊ छ नि, पहिले चाहिँ वडामा पहिले जनता जान्छन् कि सिधै पहिले पालिकामा आएर चाहिँ यहाँ उजुरी दर्ता गर्छन्?
पहिला पालिकामा आएर न्यायिक समितिमा दर्ता गराउनुहुन्छ र त्यो दर्ता गराइसकेपछि हामी सम्बन्धित वार्डमा पठाउँछौँ। अनि त्यसरी चाहिँ गर्दाखेरि नि एउटा प्रक्रियागत पनि हुन्छ। अनि हामीले अब सुरुदेखि नै त्यही अब प्रक्रियाबाट सुरुमा पहिला त कुनै अब वार्डमा डाइरेक्ट मेलमिलापमा जानुहुन्छ होइन, तर त्यहाँ वार्डमा चाहिँ होइन यो सम्बन्धित गाउँपालिकाको उपाध्यक्षले होइन न्यायिक समितिको संयोजकको क्षेत्र अधिकारभित्र पर्छ अनि त्यही जानु उपाध्यक्षनिर जानु अनि उहाँबाट नै यो कामहरू भइरहेको छ भनेर डाइरेक्ट यहीँ आउनुहुन्छ।
जस्तै यो कस्तो कस्तो मुद्दाहरू चाहिँ अहिले हामी कहाँ दर्ता भएको छ, अहिले कस्तो चाहिँ बढी मुद्दाहरू चाहिँ आउँछ यहाँ हामी कहाँ?
यहाँ विशेष गरी हाम्रा बुढीगंगा गाउँपालिकामा अहिलेसम्म धेरैभन्दा धेरै जग्गा किचौलाहरू जस्तै अब सात सध्यारहरू मिचिएको अवस्थाहरूमा अब कुनै अब चाहिँ वादी प्रतिवादीहरूको घर टहराहरू अब आफ्नो सिमानामा अलिकति होइन मिचिएको छ भने त्यस्तो खालको विवादहरू र अर्को हाम्रो चाहिँ कुटपिटको पनि यो वर्षमा चाहिँ विवादहरू दर्ता भएको छ। कुटपिटको जस्तै अब हुन त अब कुटपिटको हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, तथापि पनि हामीले मेलमिलाप गराउने हिसाबले मात्रै हामी आवश्यक छलफल गराउनको लागि हामीले त्यस्तो विवादहरूलाई हामी लिएका छौँ र हामी कतिपय त्यो चाहिँ विवादहरू पनि हामीले मिलाएका छौँ।
जस्तै तपाईँ त पहिले पनि योभन्दा अगाडि पनि उपाध्यक्ष नै हुनुहुन्थ्यो होइन, पहिलेको र अहिलेको मुद्दाको प्रकृति चाहिँ कस्तो फरक छ कि उस्तै उस्तै आइरहेको छ अहिले पनि?
पहिला चाहिँ प्राय प्राय चाहिँ अब सानो तिनो होइन गाउँघरमा घटेका घटनाहरू आइरहेको थियो, तर अहिले चाहिँ जे होस् त्योभन्दा अलिक फरक किसिमको बढीभन्दा बढी हाम्रो अब चाहिँ गाउँपालिका वडा र स्थानीय भनौँ न गाउँ लेभलका दर्ताहरू जस्तै यही झैझगडाहरू होइन, अनि कुटपिटहरू, अनि चाहिँ कतिपय लेनदेनका कुरा पनि विवादहरू आइरहेको छ र जग्गा किचौलाको पनि पहिला चाहिँ बढी पहिलाभन्दा अहिले बढी, किनभने त्यतिखेर अब स्थानीय सरकार भर्खरै 74मा चाहिँ त्यो नयाँ संरचना आइसकेपछि धेरै जनताहरूलाई थाहा थिएन, तथापि पनि पछिबाट बिस्तारै अब उहाँहरूलाई चाहिँ हामीले अब गाउँ गाउँमा गएर अब सबैजनालाई स्थानीय सरकार सञ्चालन ऐनको अधिकार, न्यायिक समितिको संयोजकको हिसाबले धेरै कुराहरू उहाँको क्षेत्राधिकारभित्र पर्छ। यो आफ्नै टाढा नगएर आफ्नै गाउँपालिकामा न्यायिक समिति हुनुहुन्छ, त्यहाँ न्यायिक समितिमा न्याय दिनुहुन्छ भन्ने उद्देश्यले बढीभन्दा बढी अहिले चाहिँ पहिला जसरी पहिलो कार्यकालमा चाहिँ दर्ताहरू होइन उजुरीहरू आइरहेको छ, अहिले त्योभन्दा बढी चाहिँ दर्ता गर्न आइराख्नु भएको छ।
तपाईँलाई कुनमा चाहिँ सजिलो लाग्यो? पहिले त अब त्यत्रो सिकेर भयो, 4-5 वर्ष चलाउनु भयो, अहिले धेरै सजिलो भएको होला नि त होइन?
धेरै सजिलो भएको छ, किनभने अब सुरु सुरुमा त यस्तो हामी त राजनीतिक कर्ता होइन, अब हामी त कानुन पढेर आएका छैन, तर त यहाँ त कानुनी विषयवस्तुहरू बढी प्रयोग गर्नुपर्ने हुन्छ र हामीले धेरै तालिम चाहिँ मा जाँदाखेरि यो फेरि त्यतिखेर हाम्रो 74मा चाहिँ बढीभन्दा बढी हामीलाई सजिलो पनि भयो। धेरै पहिलो कार्यकालमा पहिलो जनप्रतिनिधि भएको हिसाबले पनि नि धेरै नै तालिम गोष्ठीहरू भइरहेको छ। तर अहिले यो उसमा किनभने म त पुरानो, मलाई त धेरै कुराहरू तालिम पनि लिइसकेका छौँ, तर अहिलेको जुन यो फेरि हाम्रो 79-80 को जुन छ 79 सालको चुनावमा नयाँ जनप्रतिनिधिहरू आउनु भएको छ र उहाँहरूलाई जसरी दिनुपर्ने हामीलाई जसरी 74मा नयाँ प्रतिनिधि आइसकेपछि यति तालिम, यति सङ्घ संस्थाले पनि तालिम, प्रदेशले पनि, स्थानीय होइन केन्द्र सरकारले पनि तालिमहरू दिलाउनु भयो न्यायिक समितिका संयोजकज्यूहरूलाई, न्यायिक समितिको सदस्यज्यूहरूलाई। तर अहिले त्यो रेसियोमा अहिले चाहिँ यो वर्षमा नि यो कार्यकालमा छैन। हुन त म त पुरानो, मलाई त थाहा छ, सहज पनि भएको छ मुद्दाहरू चाहिँ यसो छलफल गराउनको लागि, मेलमिलाप गराउनको लागि धेरै कुराहरू पनि थाहा छ, तर तथापि पनि हाम्रो सदस्यहरूलाई त्यो चाहिँ कुराहरू धेरै तालिम लिनु भएको छैन। तथापि पनि म बसेर उहाँहरू धेरै कुराहरू चाहिँ सहकार्य गरेर हामी काम गर्दैछौँ। र यो हाम्रो अहिले नेपाल जुन छ कानुन होइन, नेपाल कानुन समाजले पनि अहिले जुम मिटिङबाट धेरै नै भनौँ न तालिम भनौँ न त्यहाँ मिटिङहरू गराइराख्नु भएको छ। त्यो माध्यमबाट पनि धेरै अहिलेका हाम्रा उपप्रमुखहरूले, न्यायिक समितिको संयोजकज्यूहरूले, सदस्यज्यूहरूले त्यो चाहिँ बैठकबाट, त्यो कार्यक्रमबाट पनि धेरै कुराहरू सिकिराख्नु भएको छ र बैठकमा पनि आबद्ध भएर अब नयाँ कुराहरू होइन लिइराख्नु भएको छ र कार्य सम्पादन गर्नको लागि पहिलाभन्दा धेरै नै सजिलो भएको छ।
जस्तै अब यो अहिले त वडा वडामा पनि तपाईँको मेलमिलापकर्ताहरू छन् होइन, उनीहरूको सहयोग कतिको पाइन्छ, कतिको सजिलो भएको छ त्यसले?
सजिलो भएको छ। अहिले पनि अब जुन हाम्रो विवादहरू आइराखेको छ नि, हामीले चाहिँ डाइरेक्ट पहिला तपाईँहरू आफ्नै वडामा हाम्रो मेलमिलाप छ, त्यहाँका वडा अध्यक्षहरू हुन्छन् होइन, त्यहाँका सदस्यहरू हुनुहुन्छ, डाइरेक्ट त्यहाँ तपाईँहरू जानु र आफ्नै भाषा, आफ्नै गाउँ ठाउँ र आफ्नै मेलमिलापकर्ताहरूसँग जो तपाईँहरूसँग नजिक, जो तपाईँलाई विश्वास लाग्छ त्यो चाहिँ मेलमिलापकर्तालाई छनौट गरेर आफ्ना चाहिँ भनौँ न आन्तरिक कुराहरू पनि धेरै हुन्छ, गोपनीयताका कुराहरू, त्यो कुराहरू पनि तपाईँहरू त्यहीँ मझामाझ त्यहीँ छलफल गरेर तपाईँहरू छलफल गर्नुभयो भने धेरै नै सजिलो हुन्छ र एउटा समयको पनि बचत हुन्छ। टाढा पनि अब यहाँ अलिकति हाम्रो चाहिँ गाउँपालिका आएपछि अलिकति टाढा पनि छन् र प्रत्येक वार्ड वार्डमा यो मेलमिलापको चाहिँ हामीले गठन गरेको अर्थ पनि त्यही सहज होस्, हाम्रा जनताहरूलाई सेवाग्राहीहरूलाई सहज होस् भनेर नै हामीले प्रत्येक चाहिँ त्यो हाम्रो दर्ता हुन्छ होइन, त्यो उहाँहरूलाई चाहिँ मेलमिलापबाट नै तपाईँहरू समस्याको समाधान गर्नु र त्यहाँ एकचोटि दुईचोटि उहाँहरूले बोलाएर छलफल गराउनुहुन्छ। अब त्यहाँ भएन भने अनि मात्रै पालिका पठाइदिनु, न्यायिक समितिले हामी हेर्छौँ भन्ने कुराहरू होइन, त्यसरी चाहिँ हामीले गरिरहेका छौँ।
जस्तै यो जुन मेलमिलापकर्ताहरू छन् नि, उनीहरूको एउटा गुनासो छ कि त्यो उनीहरूले चाहिँ त्यो जुन मेलमिलाप गरे बापत चाहिँ खर्च पाउँदैनन्, पैसा पाउँदैनन्, होइन, सामान्य एउटा ऊ पनि दिइँदैन, कति अब जग्गा खिचोलामा त कति टाढा गएर ऊ पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ बुढीगङ्गा गाउँपालिकाले के व्यवस्था गरेको छ?
होइन, छ। हाम्रो यस्तो पहिला हामीले नीति बनाएका थिएनौँ, कार्यविधि बनाएका थिएनौँ, तर हामीले अनि चाहिँ भनौँ न यो 79-80मा हामीले यो कार्यविधि बनाएर, कार्यान्वयन कार्यविधि बनाएर जो जो हाम्रो न्यायिक समितिको सदस्यहरू फिल्ड जानुहुन्छ नि, त्यहाँ जग्गाहरू नाप्नको लागि प्राविधिक जानुहुन्छ होइन, हामीले चाहिँ यहाँबाट कर्म उजुरी प्रशासकलाई पठाउँछौँ, न्यायिक समितिको सदस्यहरूलाई पठाउँछौँ र उहाँहरूलाई चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। फिल्ड भनौँ न फिल्ड उहाँहरूको खाजा खर्च भनेर हामीले गरिरहेका छौँ। र हाम्रो अहिलेको उसमा मेलमिलापलाई पनि हामीले चाहिँ तपाईँहरू चाहिँ एउटा भनौँ न विवाद मिलाए बापत तपाईँहरूको भत्ता त नभनौँ, खाजा चिया खाजा भनेर हामीले त्यसरी चाहिँ हाम्रो छुटिएको छ। र हामीले यो 79 सालदेखि नै हामीले लागू गरेका छौँ। जसरी तपाईँहरू काम गर्नुहुन्छ त्यो कामको आधारमा पनि हामीले एउटा विवाद हेरे बापत हाम्रो 500 को दरले हामीले गरेका छौँ र त्यो कार्यविधि बनाएर नै हामी पास गरेका छौँ। र जो पहिला थिएन तर हामीले गतै वर्षदेखि यो लागू गरेका छौँ।
जस्तै यो जुन विगतमा 5 वर्ष पनि तपाईँले काम गर्नुभयो, के के चाहिँ सुधार गर्यो भने चाहिँ त यो जुन न्यायिक समितिप्रतिको विश्वास चाहिँ बढ्छ जस्तो लाग्छ?
अब पहिला होइन जसरी अब काम गर्दै जाँदाखेरि उहाँहरूमा होइन अब न्यायिक समिति धेरै जनताहरूलाई थाहा पनि होइन थिएन, किनभने अदालत भनेपछि अदालत हो होइन, गाउँपालिका भनेपछि त्यो एउटै गाउँको होइन सर्वसाधारण जनप्रतिनिधि होइन, उहाँहरूको के अब सक्नुहुन्न भन्ने कुराहरू पहिला चाहिँ उहाँहरूमा मनमा थियो। तर पनि अब अहिले जुन उहाँहरूले जुन अहिले हाम्रो कार्य सम्पादन हेरेर पनि अब होइन अहिलेको त स्थानीय सरकार भनेपछि न्यायिक पालिका होइन न्यायिक समितिलाई अधिकार दिनुभएको छ होइन, त्यसोसले गर्दाखेरि चाहिँ उहाँहरूको अहिलेको स्थानीय सरकारको चाहिँ न्यायिक दिने नै ठाउँ न्यायिक समिति हो भन्ने उद्देश्यले बढीभन्दा बढी विश्वास लिएर नै उजुरीहरू दर्ता भइरहेको छन् हाम्रा विवादहरू। त्यो विवाद अनुसारले नै भनौँ न हाम्रो सेवाग्राहीहरूले जनताहरूले होइन हामी पहिला खर्च, किनभने अब त्यहाँ अदालत जानुभयो भने धेरै खर्च हुन्छ, त्यही भएर हामीले चाहिँ अब पालिकामा गयो भने खर्च हुँदैन, हाम्रो त 100 रुपियाँ दर्ता मात्रै हो होइन। अनि त्यो बापत चाहिँ दर्ता अब भइसकेपछि अब पछि हामी मेलमिलाप बापत पनि हामीले अब चाहिँ केही न केही हामीले अब यसो चिया खाजाहरू हाम्रो चिया चाहिँ पानी हामी खुवाउँछौँ सेवाग्राहीहरूलाई होइन। त्यसको बापत पनि हामीले यसो अब उहाँहरूलाई अपनत्व होस्, कमसेकम हामीले गाउँपालिकाले एउटा न्यायिक समितिले मेलमिलाप गराइदिनु भएको छ र मेलमिलाप गराए बापत यो स्थानीय सरकार यो पालिका हाम्रो पालिका हो, यसलाई पनि हामीले अलिकति आर्थिक रूपमा अबल बनाउनको लागि पनि केही शुल्क तिर्नुपर्छ भन्ने उद्देश्यले पनि हामी मेलमिलापकर्ताहरूसँग चाहिँ 500 रुपियाँ मेलमिलाप बापत हामीले यो वर्षदेखि नै हामीले लागू गर्ने गरेका छौँ।
जस्तै अब यो पहिलेको र अहिलेकोमा चाहिँ जस्तै मान्छे अलिकति सेवाग्राहीहरू पनि बढी आउने गरेको भनेर भन्नुभयो, यो चाहिँ यहाँ चाहिँ अलिकति छिटो छरितो भएर आउन थालेको हो कि मुद्दा चाहिँ धेरै बढेकोले चाहिँ कारणले गर्दाखेरि आएको?
यस्तो अब बिच बिचमा अब कुनै समस्याले गर्दा होइन, अब कुनै बेला अब अफिस बिदा भयो भने होइन, अब कुनै बेला हामी अब न्यायिक समितिको संयोजकै अब सदस्यहरू नै अब बिरामी परेको अवस्थामा बाहिर जानु परेको अवस्थामा होइन अलिक ढिलो हुन्छ। तथापि पनि हामी होइन हाम्रो पब्लिकहरूलाई छिटोभन्दा छिटो सेवाग्राहीहरूलाई हामीले सेवा दिन सकौँ, उहाँहरूलाई चाहिँ चाँडोभन्दा चाँडो हामीले न्यायिक होइन एउटा न्याय दिनको लागि हामी एकदमै भनौँ न छिटोभन्दा छिटो नै उहाँहरूलाई छलफलमा बोलाइदिनु र समस्याको समाधान होइन हुन्छ भनेर हामीलाई पनि त अब अपनत्व हुन्छ। हाम्रो कार्य सम्पादन गर्दाखेरि हामीले गर्दै जाँदाखेरि होइन हाम्रो जनता खुसी हुनुहुन्छ, खुसी हुन्छ भन्ने उद्देश्यले नै हामी सकेसम्म अब छिटै नै गर्न खोजेको हुन्छौँ। तथापि पनि धेरै यो प्राविधिक कठिनाइको कारणले पनि हाम्रो चाहिँ अब विवादहरू अलिक टाइम लाग्ने अवस्था पनि आइरहेको छ।
अनि त्यो चाहिँ अलिकति मुद्दा अलिक यो आर्थिक वर्षदेखि चाहिँ यो तपाईँहरू जितेर आइसक्यो, यो दोस्रो पल्टमा चाहिँ मुद्दा चाहिँ बढेको हो अहिले कि विश्वसनीयता बढेको हो तपाईँहरूप्रति?
अब विवाद पनि बढिराखेको छ होइन र विश्वास पनि भनौँ न दुइटै सँगसँगै, किनभने अब झन्झिटलो अब टाढा समयको बचत पनि हैन, आफ्नै भाषा आफ्नै गाउँठाउँको हैन जनप्रतिनिधिहरूसँग हैन आफ्नै गाउँघर जस्तै आफ्नै भाषामा हैन कुनै पनि समस्याको हैन त्यहाँ हाम्रो छलफलमा बस्नको लागि सजिलो भइराखेको छ भन्ने उद्देश्यले पनि धेरै हाम्रा चाहिँ यो विवादहरू बढ्ने अवस्था भइरहेको छ।
जस्तै यो तपाईँको यो जुन न्यायिक समितिलाई जुन अधिकार दिएको छ नि, तपाईँ त पहिले पनि 5 वर्ष हुनुभएको थियो, यो पछिल्लोचोटि पनि हुनुहुन्छ। यो चाहिँ के के अधिकारहरू अझै पनि चाहिन्छ कि चाहिँदैन? यो न्यायिक समितिलाई के के अधिकारहरू दियो भने कति त तपाईँहरूले जस्तै भनौँ न यो पैसा लेनदेनको पनि तपाईँहरूले गरेर पठाइदिनुहुन्छ, मेलमिलाप गरेर पठाइदिनुहुन्छ, तपाईँको क्षेत्राधिकारमा त पर्दैन हो। त्यस्ता के के मुद्दाहरूलाई चाहिँ यो न्यायिक समितिलाई अधिकार दियो भने जनताले चाहिँ छिटो छरितो सजिलो रूपमा चाहिँ न्याय पाउँछन् जस्तो लाग्छ?
जस्तै अब अहिले त भनौँ न हाम्रो यो जुन छ न्यायिक समितिलाई जुन दिएको अधिकार हैन, त्यो अधिकार अब त्यो साधारण भनौँ न हाम्रोतिर अब यो बात कुलो पैनी झै झगडा हैन यो मात्रै छ नि त हैन। तथापि यो जुन छ हाम्रो लेनदेनका कुराहरू अब हुन त अब चाहिँ मेलमिलाप मात्रै गराउनु भनेर भन्नुभएको छ, तथापि पनि हामीले अब यो आखिर हामीले विश्वास चाहिँ लिएर नै यहाँ हामीलाई लेनदेनको मुद्दा पनि हेरिदिनु, कुटपिटको मुद्दा पनि हेरिदिनु भनेर जुन भनिराख्नु भएको छ, तथापि पनि होइन यो हाम्रो क्षेत्र अधिकारभित्र पर्दैन र यो तपाईँहरू सम्बन्धित ठाउँमा जानु होइन, पुलिस प्रहरीमा जानु, पुलिसमा जानु होइन, प्रहरी उसको उसमा जानु भनेर हामीले भन्छौँ। तथापि पनि होइन उता जान्छु अब राम्ररी चाहिँ सुनवाई गर्नुहुन्न, समयमा छिटोभन्दा छिटो बोलाइदिनुहुन्न, न्याय हामी पाउँदैनौँ, राम्ररी चाहिँ त्यहाँ रेस्पोन्स गर्नुहुन्न भन्ने कुराहरू त्यहाँ आइरहेको छ। र कतिपय केसहरूमा हामीले अब त्यहाँ कुटपिटकै कुराहरूमा हामीले त्यहाँ सम्बन्धित हाम्रो हैन इलाका प्रहरीमा पनि हामीले भनिदिनु पर्ने हुन्छ कि यस्तो यस्तो समस्या छ, यो चाहिँ छिटोभन्दा छिटो तपाईँहरूले बोलाएर छलफल गराइदिनु र मेलमिलाप गराइदिनु, निर्णय गरिदिनु भनेर पनि कतिपय अवस्थाहरू आइरहेको छ। तर यो अधिकार हामीलाई स्थानीय चाहिँ सरकार, स्थानीय यो न्यायिक समितिलाई अब दिनुभयो भने झन् अझै हामीलाई चाहिँ सजिलो हुन्छ। किनभने हामीले अब क्षेत्र अधिकार मिचेर हामी अगाडि बढ्यौँ भने त्यो पनि एउटा राम्रो हुँदैन र त्यो कानुनले जुन दिएको छैन अधिकार त्यसमा हामीले काम गर्नु पनि हुँदैन, त्यसको पनि अब हैन मान्यता पनि हुँदैन। त्यसोसले गर्दाखेरि अब त्यो अधिकार हामीलाई दिँदाखेरि हाम्रा पब्लिकहरूले भनौँ न एउटा चाहिँ दुःख पाउनुहुन्न र त्यो अधिकार चाहिँ न्यायिक समितिलाई दिँदाखेरि राम्रो पनि हुन्छ। र यो जुन छ हाम्रो हुन त अब धेरै अधिकार पनि अब सबै दिनुभयो भने स्थानीय सरकारलाई, न्यायिक समितिलाई अब अदालतले के हेर्नुहुन्छ, जिल्ला अदालतले के हेर्नुहुन्छ हैन, उच्च अदालतले के हेर्नुहुन्छ, त्यो पनि आफ्नो क्राइटेरियामा चाहिँ जुन एउटा हैन संविधानले तोकिएर यो अधिकारको सुनिश्चितता गरिदिनु भएको छ हैन, त्यो अनुसारले अब अलिकति त्यहाँ हामीलाई क्षेत्र अधिकारभित्र बढी नै हेर्नुपर्ने अवस्थाहरू आइरहेको छ। यो लेनदेनको विवादहरू, त्यो लेनदेनकै विवादहरू अझै हामीलाई अधिकार दियो भने हामीलाई सहज तरिकाले हाम्रो क्षेत्र अधिकारभित्र पर्छ, हाम्रै गाउँठाउँको हैन समस्याहरूको समाधान गर्न हामी पाउँदाखेरि धेरै अपनत्व पनि हुन्छ र हामीलाई खुसी पनि लाग्छ, हाम्रा जनताहरू पनि एउटा दुःख पनि हुँदैन र यो खुसीको पनि बोध गर्नुहुन्छ भन्ने कुरा मलाई लाग्दछ।
त्यो त लेनदेन मात्रै भने अनि अरू के के कुन कुन मुद्दाहरू चाहिँ तपाईँहरूलाई दियो भने छिटो छरितो हुन्छ जस्तो लाग्छ?
अब हुन त अब विवादहरू त अब धेरै छ, धेरै प्रकृतिका विवादहरू छन् हैन, तथापि पनि अब सबै हामीले नै अब यही त अब धेरै हैन चुनौतीहरू छन्, किनभने हामीले अब ल पढेर आएका छैनौँ हैन र धेरै कानुनी कुराहरू छन् र कानुनका कुराहरूलाई टेकेर पनि हामीले अगाडि बढ्नुपर्ने हुन्छ र मुद्दा हेर्नको लागि, किनभने अब न्यायिक समितिलाई एउटै न्यायिक समिति खालि मात्रै कार्यक्षेत्र भनेर एउटै काम होइन, धेरै कामहरू छन् हैन उपप्रमुखहरूलाई, उपाध्यक्षज्यूहरूलाई। तथापि पनि अब यो काम गर्ने सिलसिलामा हैन यो अधिकारका कुराहरू जस्तै हाम्रो हैन अर्थकै अधिकारका कुराहरू त्यो त अब छैन हामीलाई हैन, मात्रै बजेट विनियोजन मात्रै गर्नु हैन र कतिपय त्यो चाहिँ अब कुन कुनमा कति कति बजेट दिने मात्रै छ र सबै यो कार्यान्वयन गर्ने उसमा त हाम्रो केही नै हुँदैन। यो अधिकारहरू हैन उपप्रमुखहरूलाई पनि अब भयो भने अलिकति धेरै नै राम्रो हुन्छ हैन, त्यस्तो कुराहरू हैन मलाई लाग्दछ।
अनि यो जस्तै बजेटको कुरोहरू पनि तपाईँ त अनि योजनाको अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ नि, तपाईँले सही नगरेसम्म कुनै पनि बजेट पास हुँदैन। अनि भनेपछि त त्यो त झन् फाइनल तपाईँले डिसिजन दिने ठाउँमा हुनुहुन्छ, अनि त त्यो त तपाईँले त झन् जोखिममा हुनुहुन्छ होइन र?
जोखिममा त अब छु होइन, तर पनि हामीले अब जुन अधिकार दिनुभएको छ होइन, अधिकारको त अब होइन हामीले पनि पालना गर्नै पर्ने हुन्छ। र यो जुन छ अन्तिम यो बजेटको जुन छ हाम्रो अनुगमन र मूल्याङ्कन होइन, र त्यो अनुसार अब जसरी अब इस्टिमेट अनुसार योजनाहरूको होइन इस्टिमेट कसरी भएको छ, त्यो इस्टिमेट अनुसार हाम्रो काम भएको छ कि छैन होइन, र त्यो काम जसरी भएको छ त्यो आधारमा हाम्रो प्राविधिकले यो योजना शाखाले मूल्याङ्कन गरेर चाहिँ ल्याउनु होइन, र हामी पनि फिल्डमा गएर हेर्छौँ वास्तविक काम भएको छ कि छैन, काम अनुसारको मूल्याङ्कन गर्नुहोस् अनि मात्रै हामीले सही गरेर होइन एउटा अनुगमन समितिको संयोजक भएर चाहिँ हामीले सिफारिस गर्छौँ यस्तो यस्तो होइन भनेर। र चाहिँ जुन छ अब जुन कामै अब गर्दैन भने त्यसमा हाम्रो कुनै किसिमको सिफारिसमा हामीले त्यो गर्दै गर्दैनौँ होइन। र यो अनुगमनका कुराहरू धेरै नै गाह्रो पनि छ, अप्ठ्यारो पनि छन्, किनभने हामी फेरि अर्को पाटो पनि एउटा चाहिँ उता न्यायिक समितिमा हामीले ल पढेर आएका छैनौँ र अर्को कुरा यो हाम्रो प्राविधिक ज्ञानहरू छैन। तथापि पनि हामीले पनि अब चाहिँ हाम्रो इन्जिनियरहरूलाई होइन राखेर अब त्यहाँ योजना शाखाका राखेर हामीले वास्तविक चाहिँ कामको आधारमा एस्टिमेटको आधारमा मूल्याङ्कन गरेर होइन काम सम्पन्न भए अनुसार जबसम्म सिफारिस आउँदैन, जबसम्म हामीले हेर्दैनौँ तबसम्म हामीले त्यसरी जोखिममा हामीले काम गर्नु हुँदैन, किनभने अहिले त धेरै नै गाह्रो र चुनौती पनि छन्। त्यसोले गर्दाखेरि हामी जथाभावी हामी त्यसरी चाहिँ अनुगमनमा सिफारिस पनि गर्दैनौँ, हेरेर मात्रै फाइनल बिलको लागि हामी यो चाहिँ आर्थिक उसमा अगाडि बढाउँछौँ।
हुन्छ, हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
उपाध्यक्ष अमृता कुमारी गच्छदारसँगको कुराकानीपछि बुढीगंगा गाउँपालिकाका स्थानीयले गाउँपालिकासँग गरेको गुनासो र अपेक्षा अबको पालोमा।
अब गाउँ बुढीगङ्गाले अब के गर्ने, अब हामीलाई अब अप्ठ्यारो परेको बेलामा त्यो अब सहयोग गरिदिँदा र हेरिदिँदा त्यो न हो। अब खोइ अब त्यस्तोहरूको अब कुनै निर्णय पाइँदैन। त्यो कर्मचारीहरू छैन, अब सेवा कसरी पुरा हुने हो? अब कर्मचारी भए पो केही कुरो गरिन्छ र एउटा सेवा, कुनै सेवा पुरा हुन्थ्यो।
त अब सबै कुरो गर्दैछ, राम्रै छ अहिलेसम्म गरेको। अहिले आएको मेयर साहबले सबै कुरो चाहिँ समय सापेक्षिक टोल सङ्गठन अविकसित विकसित भयो सबै क्षेत्रलाई समेटेर काम गरिरहनु भएको छ। जनताको माग सबै चाहिँ अब कहाँ पुर्याउन कहाँ सकिन्छ र हजुर, सबै कुरो चाहिँ अस्थिर तरिकाले हुँदै जान्छन् सबै कुराहरू, एकैचोटि त कहाँ हुन्छ हजुर।
जस्तै अब बाटो के अरे।
बाटोघाटो पनि ठिकै छ, अहिले धेरै बाटोघाटो पनि बने हेर्नु, यहाँ यो बुढीगाउँ हाम्रै तल्लो क्षेत्रमा पनि बनेको छ। खानेपानीको चाहिँ सबै व्यवस्थाहरू चाहिँ गरिरहनु भएको छ। स्रोत साधनले पनि भ्याउनु पर्यो।
हजुर, यो साधारण यो घरायसी झगडामा के चाहिँ दिँदाखेरि पनि अब यहीँ पालिकामा केही गर्नु हुँदैन। पार्टीलाई अधिकार दिनु पर्यो भने होइन कि निर्णय के चाहिँ गर्नु पर्यो, निर्णय सदर हुनु पर्यो भनेको हो। निर्णय सदर भएन।
दर्शकवृन्द, औद्योगिक गाउँपालिका बुढीगंगा कार्यक्रमको समय सकिसकेको छ। आजको औद्योगिक गाउँपालिका बुढीगंगा कार्यक्रम कस्तो लाग्यो? तपाईले सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुन्छ। एनटिभी इटहरीका यीसहित विभिन्न कार्यक्रम तथा समाचार तपाईले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरी आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईले एनटिभी इटहरीका युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। हवस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।